सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म अहिले तपाईँहरूलाई यो श्रमदान को दृश्यहरू देखाइरहेको छु। जो श्रमदान सकिसके पछाडि यहाँ चाहिँ श्रमदाता जीवहरू आउनुभएको छ। हामी यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँ खाना पकाइरहनु भएको छ भने कतिपय खानाहरू पाकिसकेका छन् भने उहाँहरू खाना खानका लागि प्रतीक्षारत अवस्थामा रहिरहनु भएको छ। दर्शक महानुभावहरू, हामी यो दृश्य यहाँलाई देखाइरहेका छौँ। र यसै क्रममा श्रमदानमा निरन्तर रूपमा आइरहनुभएका हाम्रा वडा नम्बर 4 का वार्ड अध्यक्षज्यू हुनुहुन्छ र उहाँलाई म हार्दिक स्वागत गर्न चाहेँ। नमस्कार हजुर। हजुर, निरन्तर रूपमा श्रमदान अभियानमा आइरहनु भएको छ।
हजुर,
आज अलिक छिटो झर्नुभयो नि हजुर।
आज कामै थोरै रहेछ, आज मान्छे धेरै आइयो अनि काम पाइप चाहिँ 112वटा मात्रै रहेछ।
हजुर हजुर हजुर।
अनि फेरि अलिक सजिलो ठाउँमा माथि पुग्न चाहिँ गाह्रो हो, माथि पुगेपछि चाहिँ झर्ना एकैछिनमा क्या तपाईँको, त्यो भएर अब हामीले एउटा मात्रै तान्न पायौँ, दोस्रो तान्न गएको आधाबाट फर्केर आयौँ।
एउटा हजुर
अनि उहाँ सकियो भन्यो, अनि त्यो भएर फर्क्यौँ। आज छिटै फर्क्यौँ हामी, अघि 10 10:30तिर लागेकोलाई आउन 2 घन्टामा त पाइप तान्यो यहाँ आइसक्यो।
हजुर। ए हजुर लगायत हजुरको वार्डबाट कति आज आउनु भएको छ?
हजुर, आज हामी वार्डभन्दा पनि खैरेनीटारबाट चाहिँ 20 जना जति आएको छौँ, 18 19 20 जना जति आएको छौँ।
हजुर हजुर हजुर।
आज चाहिँ गाडी नै मगायौँ, त्यहीँ नै गाडी पनि आएको थियो लिनलाई, त्यो हिसाबले आयो।
ए हजुर। जे होस्, हजुरहरूको सक्रिय सहभागिता रहिआएको छ।
अब यो चाहिँ हामीले पनि आफूले पनि बुझेर अरूलाई पनि बुझाउँदै होइन, अब यो चाहिँ हामी र हाम्रो लागि अथवा आम धरानेको लागि भनेर यो अभियान भएको होइन।
हजुर हजुर हजुर।
हामी सबैजनाले एक दिन कमसेकम महिनाको 4 दिन कमसेकम 2 घन्टा मात्रै श्रम गऱ्यौँ भने पनि ठुलो कुरा हो भन्ने हिसाबले हामी सबैजना लागिरहेको अवस्था छ।
हो हो हो। हजुर हजुर। ए हजुर
अब लाग्नु पनि पर्छ, किनभने धरानबाट बाहिरबाट सहयोग गरिरहनु भएको छ, धरान बाहिरबाट आएर श्रमदान गरिरहनु भएको छ, धरान बाहिरबाट आएर चाहिँ सपोर्ट गरिरहनु भएको छ भने हामी आम धराने भएर यी धरानवासी भएर हामी चाहिँ विरोध गरिरहन्छौँ।
हजुर
हामी चाहिँ श्रम पनि गर्दैनौँ, हामी पैसा पनि दिँदैनौँ, तर हामी नै विरोध पनि गर्छौँ, हामी नै हिसाब पनि खोज्छौँ।
हजुर हजुर हजुर। हो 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 हो।
त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो चाहिँ राम्रो पक्ष होइन, राम्रो कुरा सही कुरा।
हजुर
इभन आजको पानीको पाइपले 3 घरलाई पुग्ला अरे, त्यो पनि त समस्या समाधान हो नि त भन्ने लाग्छ।
हजुर हो हो हो।
हुन त कुरा गर्नेले भन्छन् त्यो कोका 1 कोका 2ले पानीको समस्या समाधान हुँदैन हो नि, त्यो सबैलाई थाहा छ नि हामीलाई।
हजुर हो हो। हजुर
तर पनि त्यो पाइपको पानीले कति लाभान्वित भएको छ त्यसलाई त समस्या समाधान भयो नि।
हजुर हो हो हजुर हजुर।
यसरी पनि बुझ्नुपर्छ। विरोध गर्नलाई मान्छेले हरेक दृष्टिकोणले विरोध गर्छन्, हरेक क्षेत्रबाट विरोध गर्छन्, तर त्यो त्यसरी होइन। विरोधको लागि विरोध नगरिकन सही र सत्य कुरालाई समर्थन गरेर जाउँ, हौसला दिएर जाउँ होइन।
हो हो हो।
र त्यो समुदायको हकमा छैन त्यसको विरोध पनि गर्नुपर्छ होइन।
हजुर हजुर।
तर हाम्रो खुला आँखाले हेर्दा हेर्दै देखिरहेको छ यो चाहिँ सत्य काम हो, सही कुरा हो भन्ने कुरालाई पनि हामी एक ठाउँमा बसेर यस्तो फल्ना ढिस्का यसो गर्यो त्यसो गर्यो, हिसाब खोइ पैसा के हो, त्यो महेश बस्नेतको एउटा टिकटक बनाइरहेको थिएँ क्या, त्यो हर्कसाम्पाङले कुनै के के भन्दै गर्छ नि, त्यो कुराको लागि कुरा गर्ने मात्रै हो होइन।
हो हो हजुर। हो हो हो। हजुर हजुर हजुर।
कुराको लागि कुरा नगरौँ, काम गरौँ सबै। मलाई लाग्छ आज बिदा हो र यो श्रमदान नभएको सबैजना घरमा मोबाइल खेलाएर बस्थ्यो होला होइन, केही न केही गरेर बस्थ्यो होला, डुल्न गए पनि खर्च हुन्थ्यो होला होइन।
हो हजुर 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 हजुर
यहाँ आउँदाखेरि ग्रिन टीमा आउने, बसमा आउने, काम गर्ने एक मजा पनि हुन्छ, सबैसँग मोटिभेट पनि हुन्छ। एउटा आम धरानेको लागि चाहिँ हामी 2 घन्टा खट्यौँ होला आज होइन, तर 2 घन्टा पनि त हामीले निस्वार्थ भावनाले चाहिँ आम धरानेको लागि गरेका छौँ, यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ मलाई क्या।
हजुर हजुर हजुर। ए हजुर। हजुरले नेतृत्व जुन वार्ड नम्बर 4 मा गरिरहनु भएको छ, तपाईँ आफै श्रमदान आइरहँदाखेरि त्यहाँ वार्ड नम्बर 4 को अन्य जुन जनताहरू हुनुहुन्छ, जुन तपाईँलाई प्रत्येक सरकार प्रत्येक कामहरूमा सपोर्ट गरिरहनु भएको छ, उहाँहरू पनि हौसिनु भएको छ नि त होइन?
हजुर हो, त्यसो हुनाले गर्दा अब आमले पनि यस्तो नि सबैले एकैचोटि बुझ्छ भन्ने पनि छैन, हामीले कति बुझाउन सक्यौँ भन्ने कुरा पनि रहन्छ होइन।
हो हो हजुर हजुर।
अब मेयर साहबको यो कति काममा ठाडो विरोध गर्ने मान्छेहरू अहिले श्रममा आइरहेको देखिन्छ, यसको मतलब 2-2.5 वर्षमा त्यो मान्छेले बुझेछ भन्ने भयो नि त होइन।
हो हो हजुर हजुर। हो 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 हजुर।
त्यसो हुनाले मान्छेले ढिलो चाँडो बुझ्न बुझ्छन् होइन, बुझ्छन्। अब मेयर साहबले भन्नुहुन्छ मलाई बुझ्न 15 वर्ष लाग्छ, 10 वर्ष लाग्छ होला पनि जस्तो पनि लाग्छ क्या।
हो हो हो।
किनभने यी हेर्दाखेरि समुदाय र समाजको लागि छ, तर पनि मान्छेले विरोध गरिरहेछ होइन।
हजुर हजुर।
विरोध गर्ने कुरामा चाहिँ जस्तो कोका 1 र कोका 2 फेल भयो भन्ने कुरा चाहिँ आफै घोषणा गर्यो मेयर साहबले भन्ने कुरा पनि आइरहेछ नि, त्यो भाष्य पनि धरानमा चलिरहेछ नि, आइरहेको छ नि, त्यसको विकास भइरहेछ, निर्माण भइरहेछ नि।
हो फेल भयो। हजुर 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 हजुर। हो हो हजुर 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 हो हो हो।
तर त्यो चाहिँ त्यो चाहिँ निरुत्साहित गर्ने कुरा हो, गरिरहेको कामलाई निरुत्साहित गरियो, गर्न खोजियो।
हजुर हो, उहाँको कामलाई हजुर काम गर्न नसकोस् भनेर खुट्टा तान्ने प्रविधिको आएको।
अनि त्यसरी बोल्दाखेरि यी आम धराने जनताले मान्छ त? जसले पानी खाइरहेछ, जसले सुविधा पाइरहेछ उसले मान्दै मान्दैन।
हजुर हो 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 हो, मान्दैन। हजुर हो।
त्यसो हुनाले हामी त्यसरी एउटा सानो दायरामा सोच बनाएर सानो सङ्कीर्ण भावना गरेर समाजसेवा गर्दैछौँ, राजनीति गर्दैछौँ भने त्यो गलत छ मलाई लाग्छ क्या, होइन र?
हजुर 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 हो, एकदम
अब त्यो झापा, इलाम, दार्जिलिङबाट आउने मान्छेले पानी खाने हो त?
हो हो।
खाँदै पनि किनेर खान्छन् उहाँहरूले, तर पनि उहाँले श्रम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, पैसा पठाइरहनु भएको छ, पोजिटिभ सपोर्ट गरिरहनु भएको छ नि त।
हजुर हजुर हो।
त्यसो हुनाले हामी आम धराने जनता भएको हैसियतले यो श्रमदान आउन र गर्नै पर्छ क्या, कर्तव्य हो हाम्रो जस्तो लाग्छ मलाई।
हजुर
भन्ने लाग्छ मलाई चाहिँ। अब शनिबार गोडा लाग्ने कुरा आएन होइन, त्यसो हुनाले आज यी हामीसँग उहाँ कतार दुबई होइन तपाईँ दुबई बस्नुहुने कार्यरत हुनुहुन्छ, उहाँ घर छुट्टीमा आउनु भएको छ, आज जाने भनेर उहाँ आउनुभयो।
हो, शनिबार पऱ्यो आज। हजुर दुबई। हजुर हजुर हो।
हाम्रो तिलक चामलिङ, उहाँ हाम्रो गोविन्द राई, उहाँ पनि उहाँ साउदी कतारबाट उहाँ दुईजना आउनुभएको, उहाँ छुट्टीमा आउनुभएको थियो, आज यहाँ तानी आउनु।
ए उहाँ हजुर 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 साउदीबाट आउनुभयो उहाँ। हजुर हजुर
यो सबैजना यो चार पाउने तपाईँ यता पनि मिसाउनु पर्छ क्या, यता चाहिँ बासतिर हुन्छ सबैजना।
सबैजना। हो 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 हजुर
हजुर, अनि त्यो हिसाबले गर्दाखेरि हामी यो यस्तो जरुरी छ कि आम धराने जनता भइसकेपछि चाहिँ हामी श्रमदान गरेको छैनौँ भने त्यो धराने होइन जस्तो लाग्छ मलाई।
हो हो हो। जस्तै तपाईँको कुरालाई ठ्याक्कै सापटी लिँदाखेरि भन्नुपर्दाखेरि जुन तपाईँ अहिले कार्यकारी पोस्टमा हुनुहुन्छ, तपाईँले कार्यालयको कामहरू तपाईँले बिदा बाहेकका दिनहरूमा गरि नै रहनु भएको छ र बिदाको दिन तपाईँले धरानमा खानेपानी पहुँच पुर्याउनको निम्ति हजुरले श्रमदान गरिरहनु भएको छ।
हजुर, पहुँच पुऱ्याउने भन्दा पनि प्राथमिक उपचारको लागि यो चाहिँ, किनभने अब यो चाहिँ पर्मानेन्ट उपाय होइन।
हजुर हो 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 हो
यो जुन अहिले कोका 1 कोका 2 यो खोला खोल्सीको लाने कुरा धरानको लागि चाहिँ पर्याप्त पानी होइन।
हजुर
त्यो पखाला चल्दा सिटामल खाएको जस्तो नि एउटा के अरे एउटा प्राथमिक उपचार मात्रै हो कि ज्वरो आउँदाखेरि त्यो खानेकुरा त्यो प्राथमिक उपचार।
हो हो हजुर
तर यसले पनि केही रोकथाम गर्दै होइन, साबिकको पानीलाई प्रयोग गर्दै अब चाहिँ स्थायी रूपले पानीको समस्या समाधान गर्नेतिर चाहिँ सरकार, प्रदेश सरकार, सङ्घ सरकारसँग पनि हाम्रो चाहिँ दायित्व जान्छ। जसरी मेयर साहबले चाहिँ थोत्रे गाग्री लिएर उहाँले एउटा ध्यान केन्द्रित गर्नुभएको छ, त्यो कुरा चाहिँ दार्जिलिङको पत्रकारले पनि हेरेर एउटा उहाँले विश्लेषण गर्नुभएको छ क्या, होइन?
हो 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 हजुर हजुर हो हजुर
त्यो मेयर साहबले लगेर गएको थोत्रो गाग्रीको विश्लेषण ती दार्जिलिङका पत्रकारले चाहिँ विश्लेषण गर्छ भने हामी यो धरानभित्र बस्ने मान्छेले चाहिँ हामीले त्यसमा नजरअन्दाज गरिरहेछौँ, त्यसको विरोध गरिरहेछौँ, त्यसको चाहिँ के अरे त्यसलाई निरुत्साहित गर्ने काम गरिरहेछौँ क्या।
हजुर हजुर
त्यो निरुत्साहित गर्नु पनि निरअपराध हो जस्तो लाग्छ मलाई चाहिँ क्या।
हजुर हो हो हो
किनभने हामी धराने भएपछि धरानैकै लागि गरिरहँदाखेरि उसलाई खुट्टा तान्ने, उसको चाहिँ विरोध गर्ने, यो चाहिँ फेल भयो भन्ने जस्ता भाष्यहरू जुन खालको निर्माण भइरहेछ, त्यो चाहिँ मलाई लाग्छ सामान्य मान्छेले त्यस्तो भाष्य निर्माण गर्दैन।
हो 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 हजुर हजुर हो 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 हो
समाजको चाहिँ एकदम लिडरसिप गर्ने मान्छे, शिक्षित मान्छे, बुद्धिजीवी मान्छे, सबै कुरा ज्ञान भएको, नियम कानुन बुझेको मान्छेले त्यस्तो कुराहरू गरिरहेको अवस्था देखिन्छ। तर त्यो चाहिँ गलत छ भन्ने लाग्छ मलाई।
हजुर हजुर हो। हाम्रो मेयर साहबलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब मेयर साहब एक हिसाबले उहाँ एउटा ऊर्जावान व्यक्तित्व हो अनि अलिकति भविष्य पनि देख्ने खालको दूरदर्शी खालको जस्तो लाग्छ मलाई।
हजुर
उहाँले जुन खालको कदमहरू चालिरहेको अवस्थाहरू, जुन भिजनहरू सुरु गर्नुभएको छ, त्यो कुराहरू देख्दाखेरि आफ्नो 5 वर्षको कार्यकाल बिताउनकै लागि मात्रै आउनु भएको होइन, धरानमा केही गर्नुपर्छ भन्ने, केही कृतिहरू छोडेर जानुपर्छ भन्ने लिडरसिप हो जस्तो लाग्छ मलाई।
हो हो हजुर
एउटा ऊर्जावान र एउटा रचनात्मक कार्यमा जतिखेर पनि जुटिरहने क्या, जतिखेर पनि जुटिरहने र त्यो चाहिँ सम्पूर्ण सङ्घ संस्था व्यक्तिहरूलाई मोटिभेट गरेर उहाँहरूसँग हातेमालो गरेर कुनै पनि काम गरिरहनुपर्छ भन्ने।
हजुर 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 हजुर
हिजो जस्तो श्रम बोट बिरुवा रोपिरहँदा बिरुवा रोपिसकेपछि के गर्छ भन्ने थियो होइन, कोका 1 ल्यायो, कोका ल्याइसकेपछि के गर्छ भने कोका 2 आउँदैछ होइन।
हजुर हो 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 हजुर हजुर हुँदैछ हजुर
यावत कुराले चाहिँ कुरा सुरु भइरहँदाखेरि एउटा पाक बनेपछि अर्को पाक बनिरहेको अवस्थाहरू छ। त्यो गर्दाखेरि अब पर्यटन प्रवर्धनको विषयमा नि काम भइरहेछ, लागु औषध सम्बन्धीको कुरा चेतना जगाउने कुराहरू पनि भइरहेको छ, सरसफाइ कार्यक्रम पनि भइरहेछ र हरेक किसिमको चाहिँ अरू कार्यक्रमहरू गरिरहेको देख्दाखेरि चाहिँ मेयर साहब ऊर्जावान, दूरदर्शी र एउटा भनौँ न आँटी लिडरसिप हो जस्तो लाग्छ मलाई क्या।
हजुर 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 हजुर
कुनै पनि कुरामा चुनौती बिना काम गरेको मजा पनि आउँदैन भन्ने खालको लिडरसिप हो जस्तो लाग्छ मलाई।
हजुर ए हजुर हो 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 ल हजुरले व्यस्तताको समय बावजुद पनि समय उपलब्ध गराइदिनु, म विशेष धन्यवाद दिन चाहन्छु नि त हजुर।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग विशेष कुराकानी गरिसकेका छौँ। उहाँको विचार लिइसकेका थियौँ र उक्त विचार यहाँहरूले हेरिसक्नु भएको छ, सुनिसक्नु भएको छ। साथै यहाँहरूलाई उहाँहरूको विचार कस्तो लागिरहेको छ हाम्रो धारापानी अनलाइन मिडियाको कमेन्ट बक्समा गएर कमेन्ट गर्नु सक्नुहुनेछ। साथै हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिन सक्नुहुनेछ भन्दै यहाँहरूमाझ बिदा चाहन्छु। हवस् त, धन्यवाद।